म त जबसम्म राम्रो पार्टनर पाउँदैन तबसम्म बिहे गर्छु भन्छु। अब कस्तो चाहिने भने केटा भयो हुन्छ
काठमाडौँमा बिस्तारै घर किन्दै हुनुहुन्छ अरे मिस पबीले भन्ने सुन्नमा आएको छ होइन, के
अलिअलि के
हो, अलिअलि ऋण दिनु न किनिहाल्छु।
हो यो, सत्य हो?
हतार हतारमा साइन भयो अनि हतार हतारमा सुटिङ टिम उसमा गइहाल्यो, सेटमा गइहाल्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ क्यामेरा अगाडि जाने बित्तिकै डर भइन्छ कि कहिले यस्तो डर लाग्ने, खै के भन्ने होला, अब त्यो कति धेरै टिमहरू हुन्छ के गर्ने होला जस्तो लाग्छ। म छु, मैले डबिङ पनि गरिसकेँ,
पारिश्रमिक पाउनुभयो कि भएन त्यहाँ?
पाइसकेँ। लाइफ सधैँ खुसीले चल्दैन, कहिलेकाहीँ के भन्छन् नि दुखी पनि हुनुपर्छ। सधैँ खुसीले चल्यो भने त मान्छे पागल हुन्छ।
अब फर्स्ट मुभी यहाँले सुट गर्नुभयो होइन, अनि त्यसमा नीतिजी हुनुहुन्छ, पलशाहजी हुनुहुन्छ, यहाँको उहाँहरूसँग सिन छ कि छैन?
हजुर हजुर, मेरो सिन छ तर जेस अलिकति राम्रो सिनहरू नै छ। अब त्यो चाहिँ फुल सिनहरू हेर्नलाई चाहिँ मुभी हेर्नुपर्छ कि।
मुभी श्रावण 23
श्रावण 23 गते मोहर रिलिज हुँदैछ, सबैजना आफ्नो आफ्नो नजिकैको हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
कतिको रमाइलो भयो त पलजीसँग नीतिजीसँग यहाँको सुट गर्दाखेरि?
अब सबैसँग, अब पलसँग त मैले पहिला नै काम गरेको छु होइन, अनि नीतिजीसँग चाहिँ मेरो पहिला त्यही सेटमै भेट भएको, I think सेटमै भेट भएको उहाँसँग नै, त्योभन्दा पहिला कमेडी दरबारमा पनि भेट भएको थियो, उहाँ गेस्टको रूपमा आउनुभएको थियो होइन। त्यति बेला त त्यति धेरै कुरा पनि केही पनि भएन। र सेटमा चाहिँ सबै हम्बल हुनुहुन्छ, एकदम नर्मल, सबै एकअर्कालाई रिस्पेक्ट गर्ने र राम्रोसँग काम गर्ने, त्यो सबै ओभरअल राम्रो एक्सपिरियन्स भयो।
सुरुमा डर थियो कि थिएन, के सोच्नु भएको थियो अब पलजी हुनुहुन्छ?
यस्तो भयो, अब मेरो सुरुको सिन चाहिँ काठमाडौँमै सुट भएको थियो, अनि त्यो हुँदाखेरि चाहिँ म गएँ सुटमा, अब कसरी गर्ने होला, मलाई चाहिँ के हुन्छ भनेपछि क्यामेरा पछाडि त कति धेरै बोलिन्छ नि त, यो गर्छु त्यो गर्छु भन्ने हुन्छ, तर क्यामेरा अगाडि जाने बित्तिकै डर भइन्छ कि कहिले यस्तो डर लाग्ने, खै के भन्ने होला, अब त्यो कति धेरै टिमहरू हुन्छ के गर्ने होला जस्तो लाग्छ। तर जब सुरु भयो रमाइलोसँग सक्यो कि।
तपाईँ त्यसै पनि चर्चामा नै आउनु भएको थियो होइन, तर जब यहाँ माग्ने राजाबाट आउट हुनुभयो त्यसपछि फेरि चर्चामा आउनुभयो कि, तर यहाँले चाहिँ निकालियो भन्ने कुराहरू धेरै आयो होइन, निकालिएको थियो कि के भएको थियो?
म त्यो फिल्मभन्दा पनि पहिला यो फिल्ममा जोडिएको थिएँ, तर यो फिल्ममा चाहिँ यस्तो अब त्यो न्युजहरू त्योहरूको हाम्रो प्रेसमिट केही पनि भएको थिएन होइन। अनि त्यो प्रेसमिट नहुँदाखेरि चाहिँ त्यो न्युजहरू केही पनि आएन। उहाँहरूले पनि जस टिमहरूले पनि यस्तो भयो कि हतार हतारमा साइन भयो अनि हतार हतारमा सुटिङ टिम उसमा गइहाल्यो, सेटमा गइहाल्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ मेरो न्युज मात्रै नआएको हो, तर अर्को यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ कामहरू चाहिँ धेरै गरिन्छ, तर कुन कामले कहाँनिर कस्तो चर्चा ल्याउँछ भन्ने चाहिँ थाहा हुँदैन। अब छोडिसकेको कुरा छोडिसकेको भन्नुपर्छ, गरिरहेको कुरा गरिरहेको भन्नुपर्छ। जस मोहर चाहिँ गरेको छु, यो चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तर माग्ने राजाबाट मिस पबी डेब्यु गर्दै चलचित्रमा भन्ने कुराहरू आयो नि त होइन,
आएको थियो तर गयो नि त, आएर गयो होइन, सकियो अब।
तपाईँ हरेक कुरालाई एकदमै इजिली ट्याकल गर्नुहुन्छ कि है? त्यो टाइममा पक्कै पनि यहाँको त फर्स्ट थियो, अब बाहिर चर्चा आयो मिस पबी माग्ने राजाबाट डेब्यु गर्दै भन्ने कुराहरू नै चहलपहल भइरहँदाखेरि एकैचोटि फेरि निकालियो भन्ने प्रश्नले डिमोटिभेट त पक्कै हुनुभयो होला, ह्यान्डल कसरी गर्नु?
होइन, मैले जुन फिल्मबाट निकालियो भन्ने कुरा आयो होइन, के भन्छ, म त्योभन्दा अगाडि पनि काम गरिरहेकै थिएँ होइन, त्यो पछाडि पनि म काम गरिरहेको छु अहिले पनि। तर मलाई त्यस्तो लाग्दैन कि अब निकालिँदाखेरि यस्तो हुने, अलिकति त्यो मनमा त्यस्तो चाहिँ हुन्छ। तर मैले टिमलाई सोद्धाखेरि चाहिँ हामीले केही पनि न्युज भनेको छैन भन्ने कुरा गर्यो। तर जस्तो जेसुकै भए पनि मैले ओभरअल काम गरिरहेको छु, त्यही नै हो। यो कुराहरूलाई चाहिँ इजी नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि लाइफ सधैँ खुसीले चल्दैन, कहिलेकाहीँ के भन्छन् नि दुखी पनि हुनुपर्छ। सधैँ खुसीले चल्यो भने त मान्छे पागल हुन्छ।
अहिले कमेडी दरबारमा पनि तपाईँलाई यही कुराले लगभग उडाइन्छ होइन त?
हजुर, रमाइलो लाग्छ मलाई त, किन भनेपछि यो कुराहरूले चाहिँ मलाई चाहिँ कमेडी दरबारबाट चाहिँ मेन कुरा के छ भनेपछि सानो सानो कुरा होस् या ठुलो कुरा होस् इजिली लिन सिकाएको छ क्या मलाई चाहिँ।
कस्तो लाग्छ त्यति बेला?
अब सुरु सुरुमा चाहिँ सानो कुराले पनि कति हर्ट गर्थ्यो, कति धेरै त्यो हुन्छ नि दुःख लाग्थ्यो, तर अहिले चाहिँ सानो यो जति ठुलो कुरा होस् या सानो कुरा होस् मलाई सिम्पलै लाग्छ कि के होइन, यस्तो कुराहरू लाइफमा भइरहन्छ, यसलाई नै लाइफ भनिन्छ जस्तो लाग्छ मलाई।
अनि माग्ने राजामा तपाईँले अलरेडी सुट गरिसक्नु भएको थियो, केही सिन छ भन्ने पनि कुरा छ होइन?
म छु, मैले डबिङ पनि गरिसकेँ,
पारिश्रमिक पाउनु भयो कि भएन त्यहाँ?
पाइसकेँ।
राम्रै पारिश्रमिक लास्ट टाइम यहाँले रमाइलो छमा गएर आफ्नो डिभोर्सको कुराहरू पनि गर्नुभयो, त्यहाँबाट पनि खुबै चर्चा पायो।
हजुर।
तर तपाईँले चाहिँ मेरो बिहे भएको छैन, केही नै भएको छैन भन्ने कुराहरू गरिरहँदा पछि गएर डिभोर्स भन्ने कुरा सुन्दाखेरि एकदमै मान्छेलाई अचम्म लाग्यो।
धन्यवाद यो पर्सनल कुराको लागि होइन। यस्तो हुन्छ, मलाई चाहिँ कहिले पनि आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ अलग अलग राख्नुपर्छ जस्तो लाग्छ होइन। तर लास्ट पोइन्टमा के हुँदो रहेछ कि आफूले काम गर्दै गर्दै गइसकेपछि आफ्नो आफ्नो फेस, अब हाम्रो यो क्षेत्रमा भनेपछि आफ्नो फेस देखाएर काम गर्ने कुरा हो होइन। अनि त्यो देखाउँदै गर्दाखेरि मान्छेले चिनिसकेपछि चाहिँ उसको पर्सनल लाइफ पनि बुझ्न खोज्दो रहेछ। मलाई चाहिँ के लाग्थ्यो, मेरो पर्सनल लाइफ चाहिँ म आफूसँगै छ, म जस्तो छु आफूसँगै छु जस्तो लाग्थ्यो, मेरो काममै देखाउने हो जस्तो लाग्थ्यो। तर पर्सनल पर्सनहरू आउँदाखेरि चाहिँ मैले त्यो मनमा भएको कुराहरू भनिदिएको मात्रै हो, मैले गरेको कुराहरू भनिदिएको, त्यसमा त्यति ठुलो इस्यु ल्याउनु पर्छ जस्तो लाग्दैन। त्यो मेरो रियल लाइफ हो र रियल लाइफ डिफ्रेन्ट हुन्छ।
योभन्दा पहिला पनि तपाईँ धेरै अन्तर्वार्तामा जानुभएको थियो, तर त्यहाँ कसैले पनि कहिले पनि तपाईँले यो कुराहरू निकाल्नु भएन। म उत्सव रसाइलीकोमै गएर यो कुरा गर्छु भन्ने चाहना थियो कि के थियो?
मेरो चाहना थिएन, त्यो अटोमेटिकली कुरा गर्दा गर्दै पर्सनसँगै जोडिँदा जोडिँदै त्यो आएको कुराहरू हो। आयो, तपाईँहरूले सुन्नुभयो, धन्यवाद।
अहिले गएर यहाँलाई डिभोर्सको कुराले पनि धेरै कमेन्टहरू आयो होला होइन, त्यसलाई पनि ट्याकल फेरि गर्नु पर्यो होला यहाँलाई।
हजुर हजुर।
सो कस्तो रेस्पोन्स पाउनु भएको थियो त्यसपछि?
अरूबाट रिस्पोन्स पाउनुभन्दा पनि मेरो भित्र जुन मेरो मनमा गुम्सिएको कुराहरू हुन्छ त्यो कुरा चाहिँ मैले बाहिर निकालेर मैले आनन्द गरेँ जस्तो लाग्छ मलाई। किनकि त्यो कुराहरूले मान्छेले बार बार सोधिरहँदा दसचोटि सोद्धाखेरि चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्थ्यो, अहिले चाहिँ सोद्धाखेरि पनि मलाई इजी लाग्छ त्यो कुरा चाहिँ।
अहिले चाहिँ जे होस् मन हल्का भयो।
जस्ट मेरो मैले त्यो अब भोगेको पीडा भन्दा पनि मेरो मनमा भएको कुराहरू चाहिँ मैले एकदमै भनिदिँदाखेरि चाहिँ छर्लङ्गै हुँदाखेरि चाहिँ आनन्द लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ।
छोरी मान्छेहरूको डिभोर्स भइसकेपछि अझ भनौँ न बिहेपछि चाहिँ अब चाहिँ बिहे गर्दिनँ भन्ने नै सोच्नुहुन्छ अरे कि, तपाईँको चाहिँ के छ सोच?
म त जबसम्म राम्रो पार्टनर पाउँदैन तबसम्म बिहे गर्छु भन्छु।
दामी दामी भने चाहिँ अहिले रिलेसनमा हुनुहुन्छ।
अहिलेको कुरा त थाहा छैन, तर भविष्यमा हुन सक्छु।
कस्तो कस्तो चाहिँ अब पार्टनर आफूलाई चाहिएको हो जस्तो लाग्छ यहाँलाई?
अनि त्यो त खै पाएपछि थाहा हुन्छ कस्तो चाहिएको भन्ने, तर अहिले चाहिँ मैले सोचेको छैन कि यस्तै चाहिन्छ भनेर। के भन्छ नि, अब कस्तो चाहिने भने केटा भए हुन्छ,
हिरो नै खोज्नु भयो कि कतै?
9-0 भए पनि हुन्छ।
भने चाहिँ केटा चाहिँ हुनु
कि जस केटा चाहिँ हुनु पर्यो, केटा नै हुनु पर्यो नि त, कि म केटी हो नि त।
यहाँको कमेडी दरबारमा चाहिँ तपाईँहरूको केटी हुँदा हुँदै पनि केटाहरूलाई केटी बनाउने बढी अहिले चलन छ कि
किनकि कमेडी दरबारमा केटीहरू कम्ती छ नि त, त्यही भएर हामी चाहिँ केटालाई चाहिँ अलिक बढी प्रोत्साहित गर्छ, के भन्छ त्यसलाई, मोटिभेट गर्छौँ कि जे होस् तपाईँहरू केटी बनिदिनु न, हामीले केटी बनेर हामीले एक्ट गर्न सकेन, हामी चाहिँ केटा बन्छौँ, तपाईँ चाहिँ केटी बन्नुहोस्।
मोटिभेट।
र त्यो कुरालाई रुचाइएको छ, मेन कुरा रुचाउनु पर्छ जस्तो लाग्छ, उहाँहरूको एक्टलाई एकदमै रुचाइएको छ, त्यो भएर हाम्रो सो पनि चलिरहेको छ।
चलचित्र मोहरको पनि कुरा गरौँ न थोरै होइन, एक्टिङको त कुरा भइ नै हाल्यो, जति छ राम्रो छ पनि भनिसक्नु भयो।
हजुर हजुर।
सुट गर्दाखेरि जस्तो नीतिजीले स्टाटस नै लेख्नु भएको थियो होइन, पल्साजीले पनि अघि स्टोरी सुनाउनु भयो, यहाँको त्यस्तो केही छ? हुन त काठमाडौँमै सुट गर्नुभएको
मेरो काठमाडौँमै सुट भएको थियो, अनि एक दिन चाहिँ रोल्पा गएको थिएँ म। मेरो त्यस्तो धेरै त केही छैन, त्यस्तो धेरै अब यताउता भन्ने, अब सबैहरूसँग सिन थियो मेरो, सबै टिमहरूसँग थियो। जतिसम्म पनि मैले काम गरेँ मेरो त रमाइलोसँग नै भयो। अब उहाँहरू चाहिँ अब धेरै सिनहरू थियो होला उहाँहरूको, त्यही भएर अब त्यो सुटिङ गर्दा गर्दै अब कति कुराहरू त भोग्नु परि नै हाल्छ। अब जुन सुटिङमा पनि हुन्छ त्यस्तो, एउटा सुटिङमा दुइटा सुटिङमा हुने होइन, जस्तो जे भए पनि अब सुटिङ सक्यो, त्यो सबभन्दा ठुलो कुरा त्यही नै हो, सुटिङ सक्यो। र अहिले हामीले मोहर फिल्मको टिजर पनि आइसक्यो र सङ पनि, टाइटल सङ पनि रिलिज भइसक्यो। अनि त्यसपछि अब फिल्म पनि साउन 23 गते आउँदैछ र त्यो कुरालाई चाहिँ हामीले बढी मान्यता दिनुपर्छ जस्तो लाग्छ।
टिजरमा हामीले देउकी भन्ने शब्द सुन्छौँ कि, यहाँलाई थाहा छ देउकी भनेको के हो?
हजुर। मेरो मम्मीले कहिले काहीँ गाली गर्दाखेरि भन्नुहुन्थ्यो होइन यो शब्द, तर मलाई पनि थाहा थिएन, किनकि I think म ठुलो हुँदासम्म चाहिँ यो प्रथा हटिसकेको जस्तो लाग्छ मेरो ठाउँबाट चाहिँ होइन। अनि पहिला पहिला चाहिँ देउकी भनेको चाहिँ छोरी मान्छेलाई मन्दिरमा चढाउने भनेर चाहिँ बुझेको छु मैले चाहिँ, त्यति चाहिँ मैले मेरो क्षेत्रबाट चाहिँ त्यति नै बुझेको छु। हामी चाहिँ उग्रतारा मन्दिरको पुजारी भएर मम्मीले भन्नुहुन्थ्यो पहिला यहाँ छोरीलाई देउकी चढाउनु हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो, अनि उहाँहरू चाहिँ घर घरमा गएर नाच्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुहुन्थ्यो भनेर भनेको बुझेको छु मैले। त्योभन्दा बढी चाहिँ मलाई थाहा छैन देउकीको बारेमा।
यो चलचित्रबाट यहाँले पारिश्रमिक कति पाउनु भएको छ? आज खुलाइदिनुहोस्, जनता जान्न चाहन्छ।
त्यो कुरा चाहिँ भन्नुहुन्न कि आँखा लाग्छ अरे कि मान्छेहरूको नजर लाग्छ अरे। सो यति नै भन्न चाहन्छु, साउन 23 गते हाम्रो मोहर फिल्म रिलिज हुँदैछ, त्यो हेरिदिनु होला। योलाई चाहिँ नछुट्याइकन हाल्नु होला र बाँकी अरू चाहिँ हाल्दा नहाल्दा पनि फरक पर्दैन। के अरे फिल्म के अरे श्रावण 23 गते रिलिज छ भन्ने कुरालाई चाहिँ हालिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
तपाईँले राम्रो अहिले इन्कम एकदम राम्रो गरिराख्नु भएको छ अरे नि त होइन? यहाँको मन्थली इन्कम चाहिँ कति छ? मन्थली
त्यो त मलाई नै थाहा छैन,
खर्च कति छ त्यसमा?
खर्च पनि थाहा छैन
काठमाडौँमा बिस्तारै घर किन्दै हुनुहुन्छ अरे मिस पबीले भन्ने सुन्नमा आएछ होइन?
अलिअलि के
के हो यो, सत्य हो?
हो। अलिअलि ऋण दिनु न किनिहाल्छु, मेरो सबलाई लोन माग्नु पऱ्यो कि अनि किन्नु पऱ्यो।
केही न केही त पहिलाको भन्दा
त्यो सम्भव छ कि छैन?
फ्युचरमा हुन सक्ला, अहिले त थाहा छैन। अझै अब 35-40 वर्षसम्म हुन वर्ष पुगेपछि चाहिँ हुन्छ होला, अहिले चाहिँ थाहा छैन मलाई।
पहिला
तपाईँको धेरैको चाहना हुन्छ क्या, सपना हुन्छ काठमाडौँमा एउटा घर बनाउने होइन?
हजुर,
तपाईँको चाहिँ त्यो सपना छ कि छैन?
म चाहिँ काठमाडौँमा घर बनाउने भन्दा पनि मेरो फ्यामिलीसँग सबैजनासँग सँगै बस्न पाउने चाहिँ मेरो ठुलो सपना छ। किन भनेपछि अहिलेको समय कस्तो छ कि आधी फ्यामिली एकातिर हुन्छ, मम्मी एकातिर हुनुहुन्छ, ड्याडी एकातिर हुनुहुन्छ, भाइ एकातिर छ होइन, बहिनी एकातिर छ। त्यो सबै फ्यामिलीले चाहिँ सँगै जोडेर चाहिँ बस्न सकौँ भन्ने चाहिँ मेरो चाहना छ। अरू त त्यो चाहिँ ठुलो सपनाहरू केही पनि छैन।
कहाँ बनाउने इच्छा छ यहाँ?
मैले डडेलधुरामा बनाइसकेँ।
अहिले त काठमाडौँमै बनाऊँ, हावापानीले गर्दा पनि राम्रो हुन्छ भने।
मेरो डडेलधुराको हावापानी पनि यहीँको जस्तै नै छ। घरि घाम गर्मी भयो भने पानी पर्छ, के अरे पानी पऱ्यो भने घाम लाग्छ।
भनेपछि काठमाडौँमा बनाउने सपना छैन तपाईँ?
अहिले त्यस्तो केही पनि छैन। अब भयो भने म हजुरहरूलाई बोलाउँछु नि मेरो के अरे घरको पूजामा, किन टेन्सन गर्नुभएको?
मिस पबीले डढेलधुरालाई प्रमोट गर्न कहिले पनि छोड्नुहुन्न होइन?
त्यो त गर्नु पऱ्यो नि त म, किनकि त्यो ठाउँले मलाई जन्माएको हो नि त। जन्माउनु त मेरो आमा बाउले जन्माएको हो, जस त्यो ठाउँमा चाहिँ मेरो सबै कुराहरू त्यहीँबाट सुरु भयो नि त।
पहिलाको मिस पबी र अहिलेको मिस पबीमा यहाँले कतिको आफूलाई फरक पाउनुहुन्छ, केही कुरामा परिवर्तन पाउनु?
अस्तिसम्म म अलिकति दुब्लो थिएँ, अहिले मोटाएको छु, त्यति नै छ फरक त, अरू केही नै फरक छैन।
तर यहाँको पुरानो टिकटकहरू हेर्दाखेरि मिस पबी हो र भन्ने जस्तो पनि आउँछ कि?
त्यो त समय अनुसार क्यामेराको क्वालिटी अनुसार चेन्ज हुने कुरा हो, किनकि मान्छे त त्यही नै हुन्छ। अब सधैँ एउटै उमेरमा त हुँदैन। त्यो उमेरमा म 18-19 वर्षको थिएँ, 20 वर्षको थिएँ, अहिले म 24-25 वर्षको भइसकेँ। त्यो त शारीरिक के भन्छ परिवर्तन त जस उमेरले आउने हो नि त, त्यो चाहिँ अरू कुराले आउँछ जस्तो मलाई लाग्दैन। अब 30 वर्षपछि चाहिँ म बुढो देखिन्छु होला, अब त्यो फरक भइहाल्यो होइन, त्यही नै हो फरक जस्तो लाग्छ मलाई।
तपाईँको पुरानो तस्बिरहरूलाई ट्रोल बनाइरहेको हुन्छ कि त्यतिखेर आफैले हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ, रमाइलो दिनहरू थियो, एकदम खुसी, रमाइलो नै थियो नि त, त्यो दिनहरू नै रमाइलो थियो।
रमाइलोको रूपमा लिनुहुन्छ?
भयो कि अरू छ?
हस्, thank you.
हस्, धन्यवाद।